यो संसारमा जो मान्छे दिमागी हिसाबमा जो मान्छे एकदमै स्ट्रङ हुन्छ, एकदमै पावरफुल हुन्छ, जसले आफूले आफूलाई जस्तो अवस्थामा पनि आफूले आफूलाई कन्ट्रोल गर्न सक्छ, जसले आफूलाई कुनै पनि दुःख पर्दा आफूले आफूलाई कन्ट्रोल गरेर त्यो बेलामा चाहिँ आफूले आफूलाई धैर्य गरेर बस्छ र जुन बेलामा चाहिँ सुख हुन्छ सुखको बेलामा पनि आफूले आफूलाई नमात्तिन दिएर आफूले आफूलाई कन्ट्रोल गरेर राख्छ, त्यही मान्छेको चाहिँ जित हुन्छ। त्यो भएको हुनाले यो संसार मान्छेसँग धन, पैसा, पद सबै कुरा छ, तर मान्छेसँग सन्तुष्टि भन्ने कुराहरू छैन। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँ एउटा मानसिक हिसाबमा कसरी सन्तुलित बन्न सक्नुहुन्छ, मानसिक हिसाबमा कसरी तपाईँ एकदमै पोजिटिभ बन्न सक्नुहुन्छ, एकदमै राम्रोसँग चाहिँ तपाईँले ओभर थिङ्किङ हुन्छ नि हरेक कुराहरूबाट तपाईँ बाहिर कसरी निस्किन सक्नुहुन्छ भन्ने विषयमा रहेर म भिडियो बनाउन गइरहेको छु। तपाईँले यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नुहोला। यदि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नुभयो भने यहाँ मैले सातवटा टिप्सहरू, जुन सातवटा टिप्सहरू तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ पनि एउटा दिमागी हिसाबमा एकदमै बलियो बन्न सक्नुहुन्छ, एकदमै स्ट्रङ बन्न सक्नुहुन्छ। यदि तपाईँको दिमाग, यदि तपाईँको मानसिक अवस्था चाहिँ तपाईँको एकदमै बलियो भयो भने तपाईँले हरेक आफ्नो जीवनको हरेक तह र तब्काको चाहिँ हरेक समस्यालाई तपाईँले राम्रोसँग तपाईँले समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। आध्यात्मिक गुरुको गाइडेन्स, यदि तपाईँ आफ्नो जीवनमा सफल बन्न चाहनुहुन्छ भने, मानसिक हिसाबमा चाहिँ तपाईँ आफूले आफूलाई बलियो बनाउन चाहनुहुन्छ भने तपाईँको आध्यात्मिक गुरुसँग चाहिँ कन्ट्याक्ट हुनुपर्छ। आध्यात्मिक गुरुले के गर्छ, जहिले तपाईँलाई पोजिटिभ कुराहरू हुन्छ नि, राम्रो कुराहरू तपाईँलाई बेला बेलामा तपाईँ भड्किने सम्भावनाहरू हुन्छ कि तपाईँ काम गरिरहनु भएको छ, कुनै पनि काम गरिरहनु भएको छ तर त्यो काममा तपाईँ डिस्ट्र्याक्सनहरू धेरै आउँछ। हो, त्यो डिस्ट्र्याक्सनहरू आइरहँदाखेरि भनिराख्ने मान्छे, गाइड गरिराख्ने मान्छे तपाईँलाई आवश्यक पर्छ। त्यो भएको हुनाले तपाईँ यदि पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा, आफ्नो फ्यामिली लाइफमा, हरेक तह र तब्कामा तपाईँ आफ्नो जीवनमा सुख चाहनुहुन्छ भने, तपाईँ आफ्नो जीवनमा चाहिँ सकारात्मक परिवर्तन चाहनुहुन्छ भने तपाईँले आध्यात्मिक गुरुको गाइडेन्स तपाईँलाई एकदमै आवश्यक पर्छ। आध्यात्मिक गुरुले तपाईँलाई निस्वार्थ भावले तपाईँलाई राम्रो तपाईँलाई मार्गदर्शन चाहिँ दिन सक्छन्। एउटा आध्यात्मिक मान्छेलाई तपाईँले गुरु मान्नुहोस् र गुरुले तपाईँलाई हर हमेसा चाहिँ तपाईँलाई गाइड गरिराख्नुहुन्छ। गुरु चाहिँ तपाईँसँगै हुनुपर्छ भन्ने पनि छैन, तपाईँभन्दा टाढा भए पनि हुन्छ, तर गुरुले चाहिँ गुरुको त्यो बाणीहरू, गुरुको चाहिँ एउटा शक्तिशाली विचारहरूबाट तपाईँको जीवनमा चाहिँ थुप्रै परिवर्तनहरू आउन सक्छ। तपाईँलाई एउटा प्रेरणाको कमी भएको बेलामा पनि तपाईँले गुरुबाट तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ यदि आफ्नो लक्ष्यबाट हडबडिनु भयो भने पनि तपाईँलाई तपाईँको गुरुले, तपाईँको स्पिरिचुअल गुरुले, तपाईँको आध्यात्मिक गुरुले तपाईँलाई सही बाटोमा, सही ट्यागमा ल्याउनको लागि तपाईँलाई धेरै सहयोग गर्छन्, धेरै हेल्प गर्छन्। त्यो भएको हुनाले तपाईँले एउटा आध्यात्मिक गुरुलाई चाहिँ चुन्नुहोस्। तपाईँ आफूले आफूलाई चाहिँ एक्सर्साइज चाहिँ गर्नै पर्ने हुन्छ। इच एन्ड एभ्री डे उठ्ने बित्तिकै तपाईँले मोबाइल चलाउन थाल्नुभयो भने तपाईँको दिन चाहिँ खराब जान्छ, तपाईँले कुनै पनि प्रोडक्टिभ कामहरू गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले उठ्ने बित्तिकै तपाईँले मोबाइल फोनहरू चलाउनुको सट्टामा आफूले आफूलाई कसरी प्रोडक्टिभ बनाउने, त्यो दिनलाई चाहिँ प्लानिङ गर्नुहोस्। होल डेलाई चाहिँ कसरी आफूले आफूलाई अगाडि बढाउने त, पुरै दिनमा चाहिँ कसरी आफूले आफूलाई प्रगतिको बाटोतर्फ अगाडि बढाउने, लक्ष्यसँग सम्बन्धित मैले के काम गरेँ त भन्ने कुरा तपाईँले सोची सोची तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईँले बिहानको समयमा एक्सर्साइज गर्न छोडेर, बिहानको समयमा चाहिँ मेडिटेसन गर्न छोडेर, बिहानको समयमा चाहिँ तपाईँले हर कुराहरू हुन्छ नि, होल डे हुन्छ नि, त्यो पुरै दिन चाहिँ कसरी जाने भन्ने कुरा तपाईँको बिहानी तपाईँले चाहिँ बिहानमा के गर्नुहुन्छ भन्ने कुराले डिटरमाइन गर्छ। त्यो भएको हुनाले मर्निङ टाइममा तपाईँले एक्सर्साइज गर्नै पर्ने हुन्छ। एक्सर्साइज भन्ने बित्तिकै तपाईँले मिनी एक्सर्साइज हुन्छ नि, नर्मल एक्सर्साइजहरू, स्ट्रेचिङ एक्सर्साइज गर्न सक्नुहुन्छ। तपाईँले योगा, ध्यान, धारणा तपाईँले चाहिँ प्राणायाम गर्न सक्नुहुन्छ। तपाईँले जस्तो कुराहरू राम्रो लाग्छ, जस्तो जे कुराहरू राम्रो लाग्छ अनि त्यो कुरालाई तपाईँले फलो गर्नुहोस्। अनि तपाईँको जीवनमा जस्तै तपाईँको जीवनमा कुनै पोजिटिभ चेन्जेसहरू ल्याउन चाहनुहुन्छ भने तपाईँले पोजिटिभ एफर्मेसनहरू सुन्नुहोस् हैन। बिहानी कुनै एउटा सकारात्मक विचारहरूलाई तपाईँले रेकर्ड गरेर चाहिँ सुन्न सक्नुहुन्छ। यदि तपाईँले यस्तो कुराहरू बिहानको समयमा एक्सर्साइज गरेर मर्निङ एफर्मेसन चाहिँ सुन्नुभयो भने तपाईँको दिमाग चाहिँ बलियो हुन्छ कि। जब तपाईँको दिमाग बलियो हुन्छ नि, अनि त्यसपछि तपाईँको पथमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। रिडिङ ह्याबिट चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। भनिन्छ नि, leaders are the readers, readers are the leaders। होइन, जुनसुकै पढ्ने व्यक्तित्व हुन्छन्, पढ्ने व्यक्तित्वलाई चाहिँ उनीहरूले एक नभई अनेकौँ थरी चाहिँ उनीहरूले ज्ञान लिइरहेको हुन्छ। पढ्ने समयलाई तपाईँले छुट्याउनै पर्ने हुन्छ। त्यो पढ्ने समयलाई तपाईँले छुट्याएर आफूले आफूलाई जब तपाईँले समय दिनुहुन्छ अनि मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि पढाइलाई तपाईँले प्रायोरिटी दिनुभयो भने पढाइको कुरामा त जस्तै तपाईँलाई एडभेन्चर सम्बन्धी हुनसक्छ होइन, ट्राभल टुरिज्म सम्बन्धी हुनसक्छ, तपाईँले सेल्फ हेल्प कुनै पनि त्यो सक्सेसफुल व्यक्तिको सफलताका कहानीहरू पढेर हुनसक्छ, तपाईँले चाहिँ कुनै मोटिभेसनल भिडियोहरू हेरेर हुनसक्छ, अनि कुनै पनि कुराहरूलाई तपाईँले नलेजहरू हुन्छ नि, टाइम टु टाइम चाहिँ तपाईँले आफूले आफूमा नलेजहरू अपग्रेड गर्दै जानुपर्ने हुन्छ कि हो। यदि तपाईँले आफूले आफूमा भएको नलेजलाई बढाउँदै जानुभयो भने, अपग्रेड गर्दै जानुभयो भने, तपाईँ समयअनुसार चल्नुभयो भने मात्रै तपाईँले प्रगति गर्न सक्नुहुन्छ कि। यो संसार चाहिँ जुन एउटा ढुङ्गे युगबाट जुन अहिलेसम्म आइपुगेको छ, यो सबै चाहिँ टाइम आफ्टर टाइम चाहिँ मान्छेले आफूले आफूलाई चाहिँ अपग्रेड गर्दै गएर मात्रै यो समाजको लागि चाहिँ बाँच्न लागेको हुन्छ। नत्र भने यदि तपाईँले पहिले चाहिँ ढुङ्गे युगकै कुराहरू अहिले गर्न थाल्नुभयो भने तपाईँ बौलाउन थाल्नुहुन्छ। त्यो भएको हुनाले आफूलाई समय समयमा चाहिँ तपाईँलाई अपग्रेड गर्ने, कसरी अपग्रेड गर्ने त? पढेर, धेरै जसो बुकहरू पढेर, मोटिभेसनल बुकहरू पढेर, स्पिरिचुअल टिचरहरूसँग नजिक बसेर, स्पिरिचुअल टिचरहरूको गाइडेन्सलाई लिएर अनि त्यसपछि मात्र तपाईँले सफलता हात पार्न सक्नुहुन्छ। व्यवहारलाई चाहिँ बुझ्नु पर्यो, को मान्छेले चाहिँ कस्तो व्यवहार गरिरहेको छ, को मान्छे चाहिँ कस्तो व्यवहारको छ त। हो जुन मान्छे चाहिँ जस्तो मान्छे हुन्छ, जुन मान्छे चाहिँ एकदम स्ट्रेसफुल हुन्छ हैन, एकदमै पेन हुन्छ, उसले चाहिँ अरूलाई स्ट्रेसफुल कुराहरू सेयर गर्छ, अरूलाई चाहिँ पेन हुन्छ नि, अरूलाई दुःख पीडाहरू दिन थाल्छ कि। हो त्यो भएको यदि तपाईँ एकदमै शान्त हुनुहुन्छ, एकदमै सुशील हुनुहुन्छ, एकदमै हर कुरामा धैर्यवान हुनुहुन्छ, एकदमै सकारात्मक सोच सोच्नुहुन्छ भने तपाईँको जीवन सकारात्मक बाटोतर्फ जान्छ। र यदि तपाईँ नकारात्मक सोच्नुहुन्छ भने, हर कुरामा इरिटेटिङ हुन्छ नि, अरूले अरूलाई चाहिँ इरिटेटिङ गर्नुहुन्छ भने तपाईँ त्यस्तै किसिमको चाहिँ व्यक्तित्व हुनुहुन्छ। तपाईँ जे सोच्नुहुन्छ त्यही तपाईँको व्यवहारमा झल्किन्छ कि। त्यो भएको हुनाले तपाईँले चाहिँ कुनै पनि व्यक्तिको चाहिँ व्यवहारलाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ मानसिक हिसाबमा तपाईँ स्ट्रङ बन्न चाहनुहुन्छ भने, मानसिक हिसाबमा सकारात्मक बन्न चाहनुहुन्छ भने, बलियो बन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ अरू मान्छेको व्यवहारलाई तपाईँले निहाल्नै पर्ने हुन्छ। अरू मान्छेको व्यवहार, अरू मान्छेको विचारलाई तपाईँले निहालेर त्यो अनुसार तपाईँले आफूले आफूलाई ढाल्न सक्नुपर्ने हुन्छ। तपाईँले आफूले आफूलाई पोजिटिभ सेल्फ टक, आफूले आफूलाई राम्रो कुराहरू भन्नुहोस्। अरू मान्छेले तपाईँले के भन्छ, अरू मान्छेले तपाईँलाई नराम्रो भन्छ, नेगेटिभ भन्छ, पोजिटिभ भन्छ, त्यो कुराले तपाईँले डिटर्माइन हुने होइन। तर आफूले आफूलाई तपाईँ राम्रो भन्नुहोस् कि। यदि तपाईँले राम्रो कर्म गर्नुहोस्, राम्रो कामहरूको थालनी गर्नुहोस् र सकारात्मक सोच्नुहोस् र तपाईँको जीवनमा पनि हरेक कुराहरू सकारात्मक हुँदै जान्छ। त्यो भएको हुनाले तपाईँले आफूले आफूलाई चाहिँ के भन्नुहुन्छ त? बिहान उठिसकेपछि उठ्ने बित्तिकै तपाईँले पोजिटिभ सेल्फ अफर्मेसन हुन्छ नि, एउटा मर्निङ अफर्मेसनलाई चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ कि। तपाईँले एउटा हेडफोन लगाएर सुनेर कुनै पनि अफर्मेसनहरूलाई भन्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, त्यसलाई रिपिट गर्न सक्नुहुन्छ र कुनै पनि अफर्मेसनहरू तपाईँको जीवनमा कुनै पोजिटिभ एउटा रेगुलर तपाईँले 21 दिनसम्म तपाईँले कुनै पनि एफर्मेसन, कुनै पनि ह्याबिट चाहिँ 21 दिनसम्म गर्नुभयो भने अनि तपाईँको बानी बस्छ कि, बानी फर्मेसन हुन्छ, तपाईँको एउटा ह्याबिट फर्मेसन हुन्छ। 21 दिनसम्म कम्तीमा पनि तपाईँले त्यो एफर्मेसनहरू, पोजिटिभ सेल्फ टकहरू गर्नुभयो भने तपाईँको जीवन बदलिन्छ। त्यो भएको हुनाले तपाईँले आफूले आफूलाई एकदमै पोजिटिभ बनाउनुहोस्, आफूले आफूलाई मोटिभेट राख्नुहोस्, आफूले आफूलाई एउटा दिमागको खुराक बनेको प्रेरणादायी सन्देशहरू, प्रेरणादायी मोटिभेसनल भिडियोहरू हेर्नुहोस्, मोटिभेसनल बुकहरू पढ्नुहोस्। मोटिभेसनल व्यक्ति एउटा हार्ड वर्किङ हुन्छ नि, जसले चाहिँ एउटा लेबोरियस परिश्रम गरेका छन्, कडा परिश्रम गरेको व्यक्तिकोहरूबाट चाहिँ तपाईँ सिक्नुहोस्। यो संसारमा जतिसुकै मान्छेहरू सफल भए त्यो सफल व्यक्तित्वहरूबाट चाहिँ सिक्नुहोस्। जस्तै इलन मस्क, ज्याक मा, यो सबै व्यक्तिहरूले गर्ने भनेको त्यही पोजिटिभ सेल्फ टक हो। आफूले आफूलाई चाहिँ उठ्ने बित्तिकै आफूले आफूलाई पोजिटिभ सेल्फ टक, अनि जब बेडमा जान्छन् अनि बेडमा गइसकेपछि उनीहरूले आफूले चाहिँ दिनभरि चाहिँ के के कामहरू गरे त राम्रो, के के कामहरू आफ्नो गोलसँग रिलेटेड चाहिँ के के कामहरू गरे, आफ्नो एउटा लक्ष्यसँग रिलेटेड चाहिँ कामहरू के के गरे भनेर उनीहरूले सोच्छन्। उनीहरूले चाहिँ त्यो एउटा हायर एचिभमेन्ट गोलहरूलाई उनीहरूले फर्स्ट प्रायोरिटी दिन्छन् र त्यसरी चाहिँ उनीहरूलाई अगाडि बढेर मात्रै उनीहरूले सफलता हात पारेका हुन्छन्। नत्र भने बिहान उठ्ने बित्तिकै तपाईँले यदि मोबाइल चलाउनुहुन्छ भने, टिकटक चलाउनुहुन्छ भने, युट्युबको भिडियोहरू चाहिँ तपाईँले स्क्रल गर्दै हुनुहुन्छ भने बिहानको समय तपाईँले टोटल्ली आफूले आफूलाई दिनुपर्ने हुन्छ। तपाईँले आफूले आफूलाई चाहिँ समय दिन सक्नु भएन भने तपाईँ खुसी हुन सक्नुहुन्न। यदि तपाईँ खुसी हुन सक्नु भएन भने, तपाईँ यदि शान्त व्यक्तित्व बन्न सक्नु भएन भने तपाईँले सफलता हात पार्ने कुरै भएन। स्टप ओभर थिङ्किङ। ओभर थिङ्किङ त तपाईँले गर्नै हुँदैन। पास्टको कुराहरूलाई हुन्छ नि, बिहान बितेको कुराहरूलाई लिएर तपाईँले पास्टको एउटा बितेको कुरालाई लिएर मलाई यस्तो भयो उस्तो भयो, मैले यो नगरे भए हुन्थ्यो, त्यो नगरे भए हुन्थ्यो भनेर तपाईँ बेकारमा तपाईँले कुनै पनि कामहरू तपाईँ गर्दै नगर्नुहोस्। त्यो भएको हुनाले एउटा नेगेटिभ थिङ्किङ हुन्छ नि, जुन कुरालाई सोचिरहेको छ, जुन कुराहरू भयो होइन पास्टमा, त्यो भएको कुराहरूलाई रिपिटेडली त्यो कुराहरूलाई सोचेको सोचे चाहिँ गर्दै नगर्नुहोस्। यदि तपाईँले त्यो चाहिँ गरिरहेको कामलाई सोचेको सोचै चाहिँ गर्नुभयो भने त्यसले पनि तपाईँलाई सफलतातिर लिँदैन। त्यो भएको हुनाले ओभर थिङ्किङ गर्नुको सट्टामा चाहिँ प्रोडक्टिभ कामहरू के गर्न सक्नुहुन्छ त, मानव इतिहासको लागि चाहिँ कसरी तपाईँले राम्रोसँग सहयोग गर्न सक्नुहुन्छ त, कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने कुराले तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँ एउटा जन्मदेखि मरेसम्म चाहिँ तपाईँले एउटा कुनै एउटा नर्मल कामहरू गरेर हुने कि केही एक्स्ट्राअर्डिनरी हुन्छ नि, केही मानव इतिहासले तपाईँलाई चिन्ने खालको चाहिँ केही कामहरू गरेर जानुहोस् अनि अरूलाई हेल्प गर्नुहोस्, सानो सानो हेल्प गर्नुहोस्। जहिले तपाईँको भगवान्सँग चाहिँ तपाईँ आस्था राख्नुहोस्। जब तपाईँले भगवान्सँग आस्था राख्नुहुन्छ अनि तपाईँ सफल बन्नुहुन्छ। सानो सानो कुराहरूमा तपाईँ खुसी बन्नुहोस् र अरू मान्छेलाई हेल्प गर्नुभयो भने पक्कै तपाईँ खुसी बन्न सक्नुहुन्छ, तपाईँ सफल बन्नुहुन्छ र तपाईँको जीवन पनि सकारात्मक बन्दै जान्छ।